सम्पूर्णमा नमस्कार। यो जेन्जी आन्दोलन पश्चात विकसित परिस्थितिहरूको बारेमा केही चर्चा गर्नेछु। यो जेन्जी आन्दोलन पश्चात नेपाली समाजमा विभिन्न चाहिँ किताहरूमा चाहिँ मानिसहरूको विचारहरू विभक्त भएको, दृष्टिकोणहरू चाहिँ विभक्त भएको देखिन्छ। कसैले यो आन्दोलन चाहिँ एउटा विध्वंस थियो, यो चाहिँ राज्य विरुद्धको चाहिँ अपराध थियो, राज्यको विरुद्धमा गरिएको चाहिँ यो चाहिँ विध्वंसकारी घटना थियो भन्ने चाहिँ एउटा कोणबाट त्यहाँबाट हेरेको छ भनेदेखि एउटा शक्तिले चाहिँ फेरि यो आवश्यकता थियो, यो चाहिँ तत्कालीन चाहिँ हाम्रो राज्य सत्ताको जुन खालको चरित्र, जुन खालको चाहिँ व्यवहार चाहिँ अगाडि बढिरहेको थियो, त्यसले निम्त्याएको अनिवार्य चाहिँ परिवर्तनको शर्त हो भन्ने दुईटा शक्तिहरूको बिचमा चाहिँ अहिले चाहिँ एकदम टकराव परिरहेको देखिन्छ। यो एउटा विध्वंस हो, यो विध्वंस हुनु हुँदैन थियो भन्नेहरू र तपाईँको परिवर्तन हुनुपर्छ, परिवर्तनको निमित्त यो खालको हुन्छ भन्ने शक्तिहरू बिचको टकरावसँगै यो समाज चाहिँ अहिले विभिन्न शङ्का, उपशङ्का र संशयका बीच अगाडि बढिरहेको छ। यस बीचमा धेरै चाहिँ घटना परिघटना, दृश्य परिदृश्यहरू चाहिँ देखा परिरहेका छन्। यी विषयहरूमा केही चर्चा गर्नुभन्दा अगाडि लेनिनले भन्नुभएको एउटा विचारलाई चाहिँ म यहाँ चाहिँ राख्न चाहन्छु। यो संसार पहिलेदेखि नै बनीबनाउ र पूर्ण अवस्थामा रहेको होइन, बन्ने र भत्किने प्रक्रिया हुँदै अघि बढेर वर्तमानसम्म आइपुगेको हो। या स्थायी भन्ने कुनै पनि वस्तुहरू छैनन् भनेर लेनिनले भन्नुभएको छ। यसरी हामीले संसार र वस्तु र जगतलाई हेर्ने द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणबाट हेर्ने हो भनेदेखि यो समाज, यो चाहिँ समाजका हरेक अवयवहरू चाहिँ स्थायी छैनन्। त्यो न त अहिले जस्तो थियो, पहिले त्यस्तै थियो, न त अहिलेको जस्तो यो भविष्यमा नै रहनेछ। यो चाहिँ परिवर्तनशील छ। यो परिवर्तन चाहिँ विज्ञानको नियम हो र प्रकृतिको नियम हो। यो परिवर्तनको चाहिँ खिलाफमा कोही पनि जान सक्दैन। यो परिवर्तनलाई चाहिँ हामीले चाहिँ स्वीकार्न सक्नुपर्दछ। यो परिवर्तनभन्दा परिवर्तनको एउटा विज्ञान सम्मत नियम र प्रकृति सम्मत नियमलाई चाहिँ हामीले चाहिँ अँगाल्नुपर्छ भन्ने कुरालाई यहाँ दर्शाउन खोजिएको छ। र भौतिकवादी दृष्टिकोणका प्रणेता थेल्सका चाहिँ शिष्य अनाक्सिमन्दरले पनि के भनेको छन् भनेदेखि प्रकृतिको नियमभन्दा बाहिर जो जान्छ त्यसले चाहिँ अनिष्ट भोग्नुपर्छ, त्यसले चाहिँ क्षति भोग्नुपर्छ भनेर भनिएको छ। यसरी इतिहासको विभिन्न कालखण्डलाई हामीले चाहिँ हेर्ने हो भनेदेखि जो चाहिँ त्यो दास समाजबाट चाहिँ सामन्तवादी चाहिँ समाजमा चाहिँ नेपाली त्यो विश्व समाज चाहिँ जसरी चाहिँ फड्को मार्यो, त्यसै गरी चाहिँ दासबाट सामन्त र सामन्तबाट पुँजीवादी समाजमा त्यसरी चाहिँ एउटा फड्को मार्दै गयो। त्यो एउटा परिवर्तन चाहिँ त्यो विज्ञान सम्मत नियमको आधारमा भएको थियो र प्राकृतिक नियम अनुसार नै त्यो परिवर्तन भएको थियो। त्यो परिवर्तनहरू चाहिँ विभिन्न समयमा त्यो समाजको अन्तर्विरोधहरूको कारणले गर्दाखेरि त्यो अन्तर्विरोधले पैदा गर्ने गतिको कारणले त्यो अन्तर्विरोध, अन्तर्द्वन्द्व यी बीचको चाहिँ बीचबाट हुने पैदा हुने गतिको कारणले गर्दाखेरि चाहिँ समाज एउटा स्थितिबाट अर्को स्थितिमा रूपान्तरण हुँदै जाने यो चाहिँ वैज्ञानिक दृष्टिकोण, यो चाहिँ वस्तुवादी चाहिँ नियमलाई चाहिँ हामीले चाहिँ पर्गेल्नु पर्दछ। र यो जुन खालले अहिले हामीले चाहिँ यो नेपाली समाजको परिवर्तनको स्थितिलाई देख्छौँ, हामीले हाम्रो समाजहरूको परिवर्तनलाई हेर्ने हो भनेदेखि जब हाम्रो यो जहानीय राणा शासन थियो, त्यो राणा शासनबाट चाहिँ त्यो तत्कालीन समाजमा भएको चाहिँ त्यो अन्तर्विरोधहरू, त्यो तत्कालीन समाजमा भएको चाहिँ त्यतिखेरको चाहिँ त्यो राज्य सत्ताले चाहिँ जुन चाहिँ वर्ग जनतामाथि जुन चाहिँ तपाईँको चाहिँ त्यो उपल्लो वर्गहरूले चाहिँ समाजको तल्लो वर्गमाथि चाहिँ जुन खालको थिचोमिचो जुन गरिरहेको थियो, जुन खालले चाहिँ उनीहरू चाहिँ अगाडि बढिरहेको थियो, त्यसको विरुद्धमा समाज जागरुक भयो र त्यो एउटा परिवर्तनको चाहिँ दिशामा अगाडि बढिसके पछाडि त्यो राणा शासन ढलेर प्रजातन्त्र र त्यो प्रजातन्त्रभित्र पनि प्रजातान्त्रिक तपाईँको व्यवस्थामा पनि त्यो विभिन्न खालको चाहिँ तपाईँको चाहिँ अन्तर्विरोधहरू, विभिन्न खालको त्यो समस्याहरू, जुन समस्याहरूले चाहिँ तपाईँको चाहिँ त्यो समाजलाई नयाँ विकसित चाहिँ एउटा चाहिँ समाजमा लैजाने एउटा चाहिँ गुणहरू बोकेको थियो। त्यो गुणहरूले को कारणले गर्दाखेरि चाहिँ हाम्रो समाज चाहिँ बहुदलीय व्यवस्था, त्यसै गरी चाहिँ लोकतान्त्रिक गणतन्त्रसम्म चाहिँ आइपुगेको देखिन्छ। यो लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा को चाहिँ सामाजिक तपाईँको चाहिँ अन्तर्विरोधहरूलाई हामीले निहालेर हेर्ने हो भनेदेखि कुनै पनि परिवर्तन चाहिँ स्वतःस्फूर्त भएको हामी चाहिँ पाउँछौँ। तर त्यो स्वतःस्फूर्त चाहिँ नभएर त्यो समाजभित्र रहेको चाहिँ विभिन्न खालको अन्तर्विरोधहरूले गर्दा त्यहाँभित्र रहेको चाहिँ तपाईँको चाहिँ आन्तरिक समस्याहरूको कारणले गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ परिवर्तनको जुन तहसम्म चाहिँ पुग्नुपर्ने थियो त्यो एउटा तहमा चाहिँ पुगेपछि त्यो समाजले एउटा रूपान्तरणको बाटो खोजिरहेको देखिन्छ। र यसै गरी अहिले जुन चाहिँ लोकतान्त्रिक चाहिँ गणतन्त्रको व्यवस्थामा आउँदा हामी जुन चाहिँ संसारकै सबैभन्दा उत्कृष्ट लोकतान्त्रिक व्यवस्थाको चाहिँ हामी अभ्यास गरिरहेका छौँ, त्यो अभ्यास गर्दै गर्दाखेरि यहाँ हाम्रो समाजले चाहिँ स्वीकार्न नसक्ने, हाम्रो समाजको गतिको नियमलाई पर्गेल्न नसक्ने, समाजको गतिको नियमभन्दा चाहिँ विपरीत चाहिँ जुन खालको चाहिँ अभ्यासहरू भयो, त्यो अभ्यासको कारणले गर्दाखेरि चाहिँ नेपाली समाज चाहिँ एउटा त्यो विस्फोटनको चाहिँ तहमा पुगेको देखिन्छ। जसरी हाम्रो राज्य सत्तामा चाहिँ जुन खालको अभ्यासहरू भए, हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जुन समानुपातिक समावेशिताको चाहिँ हामीले जुन अभ्यासहरू गर्दै थियौँ त्यो चाहिँ सीमित वर्गहरूकोले चाहिँ कब्जा गरेको, सीमित वर्गहरूले मात्रै त्यसको चाहिँ उपयोग गरेको र सीमित वर्गहरूले मात्र त्यसबाट चाहिँ त्यसको लाभ लिएको कारणले गर्दाखेरि जुन समाजको तल्लो वर्गको चाहिँ वर्ग थियो त्यो वर्गले चाहिँ त्यो लाभ राज्यबाट प्राप्त हुन सक्ने चाहिँ त्यो लाभहरू चाहिँ लिन चाहिँ सकेको देखिँदैन। त्यहाँ चाहिँ समाजको उपल्लो वर्गहरूले नै अहिलेसम्म चाहिँ कब्जा जमाइरहेको हुँदा त्यो स्थितिको चाहिँ त्यो आक्रोश चाहिँ एउटा चाहिँ उकुस मुकुसको रूपमा चाहिँ नेपाली समाजमा गुम्सिएर रहेको थियो र त्यो विस्फोटनको एउटा चाहिँ चरणमा त्यो विस्फोटनको एउटा चाहिँ उपयुक्त वातावरण चाहिँ खोजिरहेको थियो। त्यो वातावरण चाहिँ निर्माण हुन पुग्यो जुन केपी ओली सरकारले चाहिँ सामाजिक सञ्जाल बन्द गर्नेदेखि लिएर यहाँको चाहिँ विभिन्न खालको भ्रष्टाचार व्यथितिहरूलाई चाहिँ प्रश्रय दिने त्यो खालको उसले यो नेपाली समाजलाई एउटा विस्फोटनको जुन खालको क्रान्तिको एउटा वातावरण एउटा चाहिँ त्यहाँ चाहिँ तयार गरिरहेको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ जेन्जी आन्दोलन हुन गयो, जेन्जी पुस्ताहरूले आन्दोलन गरे। यो जेन्जी पुस्ताको आन्दोलन चाहिँ एउटा राजनीतिक दर्शन मूल्य मान्यताबाट चाहिँ प्रेरित नभएर यो चाहिँ एउटा सामाजिक भावनाहरूको चाहिँ तपाईँको चाहिँ एकत्व र त्यो सामाजिक भावनाहरूको चाहिँ तपाईँको चाहिँ त्यो जुन खालले चाहिँ दबाइएको थियो त्यो एउटा विस्फोट हुने चाहिँ जुन विस्फोट भयो र यसले यो सत्ता राज्य सत्तालाई चाहिँ पलट गरिदियो। त्यो पलट गरिसके पछाडि त्यहाँबाट चाहिँ जुन राज्य सत्तालाई चाहिँ छोडेर त्यहाँबाट चाहिँ राज्य सत्ता त्यागेर ऊ त्याग्न बाध्य भएर चाहिँ हिँड्नु परेको चाहिँ जुन शक्तिहरू छ ती शक्तिहरूले चाहिँ यो आन्दोलनलाई चाहिँ विद्रुपीकरण गर्ने चाहिँ ठुलो चाहिँ चेष्टा गर्दैछन्, त्यो कुचेष्टा गर्दैछन्। र त्यो कुचेष्टा किन गर्दैछन् त भन्दा यो जेन्जी विद्रोहीहरू जुन जेन्जी समूहका युवाहरू चाहिँ तपाईँको चाहिँ एउटै चाहिँ दृष्टिकोण, एउटै चाहिँ विचार र एउटै आदर्शमा चाहिँ उनीहरू चाहिँ जोडिएको देखिँदैन, उनीहरू चाहिँ विभक्त छन्। अहिले तत्कालै पनि तपाईँको मिराज ढुङ्गाना भन्ने एकजना जेन्जी भाइको चाहिँ नेतृत्वमा एउटा चाहिँ खेमाहरू, त्यसै गरी रक्षा बम को नेतृत्वमा एउटा खेमा, त्यसै गरी चाहिँ तपाईँको चाहिँ जेन्जी आन्दोलनमा शहीद भएकाहरूको चाहिँ परिवारहरूको फेरि एउटा खेमा, यसै गरी चाहिँ तपाईँको चाहिँ जेन्जी आन्दोलनलाई सपोर्ट गर्ने भित्रबाट चाहिँ खेल्ने एउटा शक्तिको रूपमा चाहिँ लिन्छु म त्यसलाई, जुन चाहिँ त्यो बालेन, सुदन गुरुङ जस्ता चाहिँ तपाईँको चाहिँ त्यो तत्त्वहरू चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ उसमा चाहिँ विभक्त भएर चाहिँ जसरी चाहिँ हिँडेको छ। यो चाहिँ के भइरहेको देखिन्छ भने त्यो समुद्रमा कम्पास बिनाको चाहिँ तपाईँको चाहिँ जहाज जस्तो, समुद्रमा चाहिँ तपाईँको चाहिँ त्यो गन्तव्य हराएको चाहिँ जहाज जस्तो गरी चाहिँ यो चाहिँ विभिन्न चाहिँ उसमा चाहिँ विभक्त भएर चाहिँ हिँडिरहेको देखिन्छ। र त्यसको चाहिँ फाइदा, त्यो कमजोरीको फाइदा चाहिँ के छ त भन्दा त्यो हिजोको बुर्जुवा शक्तिहरूले जो चाहिँ तपाईँको समाजलाई अग्रगतितिर जाने त्यो समाजको परिवर्तनलाई चाहिँ उसले चाहिँ स्वीकार्न चाहँदैन, त्यो समाजको परिवर्तनलाई स्वीकार्न नचाहने त्यस्तो खालको शक्तिहरूले चाहिँ अहिले जेन्जी आन्दोलनको विद्रुपीकरण र यसको अपराधीकरण गर्न खोजिँदैछ। त्यो अपराधीकरण गर्न खोजिने शक्तिहरू चाहिँ त्यो तत्त्वहरू चाहिँ अहिले चाहिँ समाजमा केही हाबी भए जस्तो देखिन्छ। त्यसको लागि अब जेन्जी विद्रोहीहरूले पनि आफ्नो मित्र शक्ति कुन हो र शत्रु शक्ति कुन हो त्यो विषयमा पनि उनीहरूले चाहिँ ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। होइन भनेदेखि यो जेन्जी आन्दोलनले सही मार्ग चाहिँ सही बाटो चाहिँ पर्गेल्न सक्ने स्थिति देखिँदैन। जुन त्यो जेन्जी आन्दोलन पश्चात चाहिँ सृजना भएको चाहिँ जुन खालको चाहिँ सङ्कटहरू छ, जुन खालको चाहिँ अन्तर्विरोधहरू छ, त्यसलाई सही ढङ्गले विश्लेषण गर्ने, सही ढङ्गले बुझ्ने कोसिस गरिएन भनेदेखि अब नेपाली समाज चाहिँ योभन्दा पनि अझ भयानक चाहिँ तपाईँको चाहिँ विस्फोटनतिर त्यतातिर जान सक्ने चाहिँ स्थिति पनि देखिन्छ। आजै मात्र चाहिँ तपाईँको यो नागरिक दैनिक भन्ने एउटा पत्रिकाले अझै सङ्कट टरेको छैन भनेर जुन खालको चाहिँ समाचार लेखिएको छ, यसै गरी चाहिँ आजभन्दा 2 दिन अगाडि नै पनि एउटा समाचार अनलाइन पोर्टलले चाहिँ छिमेकी देशहरूले चाहिँ नेपालको सङ्कट टरी नसकेको फेरि चाहिँ दोस्रो चाहिँ चरणको आन्दोलन हुन सक्ने भएकोले चाहिँ सतर्क हुनुपर्छ भनेर जुन खालको चाहिँ उयोहरू चाहिँ गरेको छ। यसले यो स्थितिहरूलाई देख्दा र जुन खालको क्रान्ति र प्रतिक्रान्तिको एउटा चाहिँ जुन गतिविधिहरू भइरहेको छ त्यो सबै चिजलाई हामीले चाहिँ मसिनो ढङ्गले केलाउने हो भनेदेखि पनि तत्कालै चाहिँ तपाईँको चाहिँ नेपाली समाजले एउटा स्थायित्व, स्थिरता र अग्रगमनको एउटा लयमा जाने स्थिति देखिरहेको छैन। त्यो कारणले गर्दाखेरि अब जेन्जी भाइ बहिनीहरूले जेन्जीको असली मुद्दालाई सहयोग गर्ने, असली मुद्दालाई चाहिँ तपाईँको चाहिँ जेन्जीको मुद्दालाई चाहिँ अवलम्बन गर्न सक्ने, आत्मसात गर्न सक्ने शक्ति कुन हो? त्यो शक्तिको पहिचान गरेर त्यो शक्तिसँग पनि तपाईँको चाहिँ हातेमालो गरेर जानुको विकल्प देखिँदैन। होइन भनेदेखि यो जेन्जी चाहिँ आन्दोलनको जुन खालको चाहिँ हामीले चाहिँ यसको औचित्यता चाहिँ पुष्टि गर्नुपर्ने थियो, त्यो औचित्यता पुष्टि गर्न सकिएनौँ भने भोलि चाहिँ योभन्दा अगाडि भएको आन्दोलनहरू जसरी चाहिँ तपाईँको 7 सालमा प्रजातन्त्र आइसके पछाडि त्यो प्रजातान्त्रिक आन्दोलनको उपलब्धिलाई चाहिँ दलहरूले सही ढङ्गले चाहिँ अभ्यास गर्न सकेन, सही ढङ्गले ड्राइभ गर्न सकेन। त्यो ड्राइभ गर्न नसक्दाखेरि जुन दलहरूमा आन्तरिक चाहिँ तपाईँको चाहिँ किचलो भयो, दलहरू चाहिँ तपाईँको चाहिँ जुन खालको चाहिँ एउटा भिडन्तको चाहिँ एउटा चाहिँ वातावरणमा गयो, भिड्ने अवस्थामा पुग्यो। त्यो अवस्थामा पुगिसके पछाडि त्यो प्रजातन्त्रलाई हरण गर्ने चाहिँ जुन खालको महेन्द्रबाट चाहिँ एउटा कदम चालियो, त्यो आन्दोलन पश्चात देखिएको चाहिँ तपाईँको चाहिँ त्यो आन्दोलनकारी शक्तिहरूको बिचको फुट, आन्दोलनकारी शक्तिहरू बिचको चाहिँ तपाईँको चाहिँ विमेल, आन्दोलनकारी शक्तिहरूको बिचको चाहिँ तपाईँको चाहिँ जुन खालको अविश्वास, त्यसले गर्दाखेरि चाहिँ प्रजातान्त्रिक व्यवस्था चाहिँ तपाईँको चाहिँ छोटो समयमा नै त्यसले चाहिँ तपाईँको ब्याक हट्नु पर्यो, त्यसलाई चाहिँ तपाईँको चाहिँ अपहरण गरियो। र त्यसै गरी चाहिँ तपाईँको 46 सालको चाहिँ जुन खालको दलहरूले गरेको ठुलो सङ्घर्ष पछाडि प्राप्त चाहिँ तपाईँको बहुदलीय व्यवस्था थियो, त्यो बहुदलीय व्यवस्थाभित्र पनि दलहरूले नै त्यो एउटा आन्तरिक चाहिँ तपाईँको किचलो, तपाईँको त्यो दलहरू बिचको वैमनस्यता, दलहरू बिचको चाहिँ तिक्तता, त्यो एउटै दलभित्र पनि तपाईँको एउटा गुटले अर्को गुटलाई चाहिँ तपाईँको चाहिँ विश्वास गर्न नसकिने त्यो खालको अविश्वासको वातावरणले गर्दाखेरि चाहिँ 52 सालको एउटा जनयुद्धको एउटा त्यो समाज त्यो एउटा उत्कर्षमा पुग्यो। जनयुद्ध नगरिकन तपाईँको चाहिँ त्यो इतिहासको तपाईँको क्रमभङ्ग, त्यो समाजको तपाईँको चाहिँ क्रमभङ्गतामा चाहिँ तपाईँको चाहिँ एउटा जनवादी क्रान्ति नगरिकन त्यो चाहिँ नहुने त्यो एउटा आवश्यकतामा पुग्यो र त्यहाँ एउटा विद्रोहको तपाईँको चाहिँ आगो सल्कियो। 52 सालबाट चाहिँ त्यो एउटा चाहिँ जनविद्रोह भयो। यद्यपि यो जनविद्रोहलाई चाहिँ के भन्छ, यो चाहिँ यथास्थितिवादी शक्तिहरूले, तपाईँको चाहिँ बुर्जुवा शक्तिहरूले चाहिँ यो जनविद्रोहलाई पनि यो चाहिँ विद्रोह होइन, यो आतङ्क थियो, यो समाज त्यस बेलाको समाजमा फैलिएको आतङ्क हो भन्ने गर्छन्। वास्तवमा त्यो विद्रोहलाई चाहिँ तपाईँको चाहिँ बुर्जुवा चाहिँ शक्तिहरूले हेर्ने दृष्टिकोणबाट चाहिँ त्यो आतङ्क थियो भने प्रगतिशील तपाईँको चाहिँ रूपान्तरण चाहने, नेपाली समाजको तपाईँको चाहिँ प्रगति चाहने त्यो शक्तिहरूले चाहिँ त्यो क्रान्ति नै गरेका थियो, त्यो जनविद्रोह नै थियो। त्यो जनविद्रोह पश्चात नै नेपाली समाज चाहिँ तपाईँको चाहिँ बिस्तारै चाहिँ तपाईँको चाहिँ उत्पीडित वर्गहरू, उत्पीडित क्षेत्र, लिङ्ग, महिला, आदिवासी जनजाति, यिनीहरू चाहिँ तपाईँको चाहिँ राज्यको त्यो उत्पीडनबाट चाहिँ तपाईँको चाहिँ मुक्तिको आवास चाहिँ भएको थियो र मुक्ति प्राप्त गरेको थियो। त्यसलाई चाहिँ जुन खालले चाहिँ अहिले विद्रोहीकरण गरेर जुन खालले चाहिँ अपराधीकरण गर्ने एउटा चाहिँ तपाईँको चाहिँ त्यो चेष्टाहरू चाहिँ भइरहेको छ भनेदेखि त्यो एउटा सङ्गठित र सुविचारित एउटा चाहिँ दर्शनमा, एउटा चाहिँ तपाईँको चाहिँ मौलिकतामा चाहिँ अगाडि बढेको शक्ति, त्यत्रो सङ्गठित शक्ति जो 10-10 वर्ष चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ विचारको तपाईँको चाहिँ एउटा चाहिँ प्रशिक्षण, त्यो एउटा विचारबाट लेस भएको एउटा शक्तिलाई पनि त नेपाली समाजले, त्यो बुर्जुवा वर्गहरूले, त्यो पश्चगामी शक्तिहरूले चाहिँ तपाईँको चाहिँ प्रतिगामी शक्तिहरूले चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ विद्रुपीकरण गर्ने र अहिले त्यो चाहिँ विद्रोहको नेतृत्व गर्ने त्यो नेताहरूप्रति चाहिँ जुन खालको चाहिँ नेगेटिभ तपाईँको चाहिँ पर्सपेक्टिभबाट चाहिँ जसरी चाहिँ आक्रमण भइरहेको देखिन्छ नि, त्यसलाई हेर्ने हो भने नि यो जेन्जी आन्दोलनको पनि तपाईँको चाहिँ भविष्य, जेन्जी आन्दोलनको तपाईँको चाहिँ यो नेपाली समाजमा स्वीकारोक्ति, जेन्जी आन्दोलनको तपाईँको चाहिँ यो नेपाली समाजलाई चाहिँ तपाईँको चाहिँ जुन खालले चाहिँ पुष्टिकरण गर्नुपर्ने चाहिँ त्यो क्रान्तिको पुष्टिकरण गर्नुपर्ने चाहिँ त्यो चाहिँ कुरा चाहिँ जेन्जी आन्दोलनमा भएको युवा शक्तिहरू र तपाईँको चाहिँ जेन्जी आन्दोलनलाई चाहिँ साथ दिने, समर्थन गर्ने जुन त्यो शक्तिहरूको बिचको तपाईँको चाहिँ एकताबाट मात्रै सम्भव छ। यदि त्यो एकता भएन भने यो आन्दोलन जसरी चाहिँ त्यो 10 वर्ष जनयुद्ध, त्यो माओवादी त्यो क्रान्तिलाई जसरी चाहिँ विध्रुवीकरणको एउटा चाहिँ प्रयत्न भइरहेको छ नि, त्यही हिसाबले यसको पनि विध्रुवीकरण हुनेछ र सबैलाई चाहिँ एउटा चाहिँ अपराधीकरण गरेर आपराधिक तपाईँको चाहिँ उसमा चाहिँ लगेर चाहिँ यो बुर्जुवा शक्तिहरू हाबी भएर चाहिँ त्यो सबै चाहिँ तपाईँको चाहिँ परिवर्तनलाई चाहिँ उल्ट्याउने त्यो एउटा प्रतिक्रान्ति प्रतिगमनकारी चाहिँ त्यो हरकतहरू चाहिँ देखा परिरहेको छ। त्यसैले चाहिँ कुनै पनि तपाईँको चाहिँ क्रान्ति त्यो राज्यको तपाईँको चाहिँ संविधानको चाहिँ तपाईँको चाहिँ मूल्य मान्यता र आदर्शलाई टेकेर हुन्छ भन्ने छैन। त्यो संविधानको चाहिँ तपाईँको चाहिँ खिलाफमा, तपाईँको चाहिँ त्यो व्यवस्थाको खिलाफमा र संविधानको चाहिँ विरुद्धमा हुने गर्दछ कुनै पनि चाहिँ तपाईँको चाहिँ आन्दोलनहरू। त्यसैले अहिलेको जुन संविधान छ त्यो संविधानमा पनि तपाईँको चाहिँ संशोधन गर्नुपर्ने, संशोधन गर्न आवश्यक चाहिँ तपाईँको चाहिँ जुन खालको बुँदाहरू, त्यो बुँदाहरूको तपाईँको कारणले गर्दा चाहिँ अस्थिरता चाहिँ पैदा गरिरहेको छ। त्यो चिजहरूको तपाईँको चाहिँ त्यो विषयवस्तुहरूसँग सम्बन्धित रहेर नै यो एउटा खालको विद्वेषको भावना चाहिँ उत्पन्न भएर जुन खालको आन्दोलन भयो, जुन क्रान्ति भयो, यो जुन चाहिँ जेन्जी युवाहरूले गरे त्यसलाई अब हामीले नेपाली समाजले आत्मसात गर्नुपर्छ र अब थप प्रगतिशील चाहिँ तपाईँको चाहिँ व्यवस्थाको निमित्त चाहिँ हामीले चाहिँ त्यो एकाकार गर्दै जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ जेन्जी युवाहरूले चाहिँ जेन्जी आन्दोलनको जुन चाहिँ कल्पना गरेका त्यो युवा शक्तिहरूले चाहिँ मित्र शक्तिलाई पहिचान गरेर अगाडि बढेमा मात्र यो आन्दोलनको चाहिँ जुन खालले चाहिँ तपाईँको चाहिँ स्थापित हुनुपर्ने, जो आन्दोलनले बोकेको मूल्य मान्यता चाहिँ स्थापित हुनुपर्ने हो, त्यो स्थापित हुनलाई चाहिँ सघाउ टेवा पुग्न जान्छ। होइन भनेदेखि यो आन्दोलन चाहिँ तुइने, यो आन्दोलन चाहिँ तपाईँको चाहिँ औचित्यहीन गराउने जुन चाहिँ तपाईँको चाहिँ हाम्रो बुर्जुवा शक्तिहरू छ, प्रतिगामी शक्तिहरू छ, यथास्थितिवादी शक्तिहरू छ, तिनीहरूको जित हुनेछ। त्यसैले जेन्जी युवा साथीहरू, तपाईँहरू पनि बेलैमा सचेत भएर अब तपाईँहरूले गर्नुभएको यो आन्दोलनको औचित्यता पुष्टि गर्नको निमित्त अब तपाईँहरूको मित्र शक्तिहरूसँग एकताबद्ध हुन जरुरी छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। हस्त, धन्यवाद।